4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्माणाधीन संसद भवनबारे प्रधानमन्त्री कार्कीको चासो, जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा भएको प्रगतिबारे जानकारी। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक, उच्च स्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय। वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने कांग्रेसका महामन्त्री घिमिरेको उद्घोष, विशेष महाधिवेशनपछि पार्टी एकजुट भएको दावी। विश्व स्वास्थ्य संगठनबाट अमेरिका आधिकारिक रूपमा बाहिरियो, चीनको पक्ष लिएको र अमेरिकी सार्वभौमिकतामा हस्तक्षेप गर्न खोजेको आरोप। र शुक्रबारदेखि टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरामा सुरु, छैठौं संस्करणको उपाधि जित्नेले 6,66,666 रुपैयाँ पाउने। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार स्थित निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा भएको प्रगतिबारे जानकारी लिनुभएको छ। सिंहदरबारमा विभिन्न मन्त्री र सम्बन्धित निकायका अधिकारीहरूलाई समेत बोलाएर निर्माणाधीन संसद भवन परिसरमा शहीदका शालिग राख्ने विषयमा छलफल गर्नुभएको हो। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, खानेपानी मन्त्री मदन परियार र शहरी विकास मन्त्री कुमार इङनामको सहभागिता थियो। त्यस्तै प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना, संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्की, अर्थ सचिव घनश्याम उपाध्याय, सहकारी विकास सचिव गोपाल सिगदेल, कानून सचिव पाराश्वर ढुङ्गाना पनि छलफलमा सहभागी हुनुहुन्थ्यो। शहरी विकास सचिव सिगदेलले शालिग राख्नका लागि पहिचान गरिएका ठाउँहरू र सम्भावित डिजाइनबारे जानकारी दिँदै सुझाव तथा निर्देशनका लागि आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले यस विषयमा ढिलो नगरी संसद भवन निर्माण सम्बन्धी गुरु योजना संशोधन गरी निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे अनुसन्धानका लागि गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उच्च स्तरीय जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन भएको आयोगको म्याद बिहिबार नै सकिने भएपछि सरकारले म्याद थप गरेको हो। भदौमा 3 महिनाको कार्यादेश सहित गठन भएको आयोगको काम नसकिएपछि यसअघि 1 महिना म्याद थप गरिएको थियो। प्रतिवेदन लेखनको कार्य सकिन बाँकी रहेकाले आयोगको आग्रह अनुसार मन्त्री परिषदले म्याद थपको निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषदले सिद्धार्थ राजमार्गको बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्न निर्णय भएको मन्त्री अर्यालले जानकारी दिनुभयो।
पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैंकबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। दोस्रोमा गृह मन्त्रालय अन्तर्गतको छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। तेस्रोमा माननीय गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
त्यस्तै बैठकले सरकारको प्रवक्तामा गृहमन्त्री अर्याललाई तोक्ने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने बताउनु भएको छ। बिहिबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै घिमिरेले फागुन 21 गतेको निर्वाचन र त्यसपछि हुने राजनैतिक गतिविधिका कारण आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्न नसकिने बताउनु भएको हो। 2083 पौष मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्ने गरी तयारी गरिने उहाँले बताउनुभयो। उहाँले विशेष महाधिवेशनपछि पार्टी एकजुट भएर निर्वाचनमा अघि बढेको दावी गर्दै दूरगामी सोचका साथ घोषणापत्र जारी हुने उल्लेख गर्नुभयो। त्यस्तै घिमिरेले आगामी संसदीय दलले सर्वसम्मत रूपमा सभापति गगन थापालाई संसदीय दलको नेता चुन्ने र भावी प्रधानमन्त्री मान्ने दावी गर्नुभयो।
निर्वाचनको रिजल्ट आएर, परिणाम आएर सरकार गठन गर्दा नगर्दै हाम्रो चैत लागिसक्छ र अब वैशाखमा गर्न मलाई व्यवहारिक म देख्दिनँ। त्यसो भएको हुनाले आगामी पुस मसान्तभित्र एक वर्षभित्र हामीले कुनै पनि समयमा यो पूर्व निर्धारित समयमा गर्न व्यवहारिक म देख्दिनँ र आगामी पुस मसान्तभित्र चाहिँ हामीले महाधिवेशन गरिसक्नुपर्छ। एक दर्जन चाहिँ हाम्रा चाहिँ घोषणापत्रका चाहिँ मुख्य चाहिँ थिम भनौँ न, त्यसको सार हामी परम्परागत जस्तो मोटो किताबको घोषणापत्र हामी बनाउँदै छैनौँ। केही दिनमा घोषणापत्र जारी गर्छौँ र विभिन्न क्षेत्रलाई चाहिँ अब लक्षित गरेर एक दर्जन हाम्रा चाहिँ नि भिजनहरू हामी सार्वजनिक गर्छौँ।
महामन्त्री घिमिरेले राष्ट्रिय सभा निर्वाचनका लागि पहिले नै गठबन्धन भइसकेकाले त्यसले निरन्तरता पाउने बताउनुभयो। उहाँले फागुन 21 गते हुन लागेको निर्वाचनमा कुनै दलसँग गठबन्धन नगरिने तर निर्वाचन पछिको परिणामका आधारमा गठबन्धन हुन सक्ने जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीले उठाएका मुद्दाहरूका आधारमा निर्वाचनमा प्रतिस्पर्धा हुने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले प्रतिस्पर्धा व्यक्तिले नभई व्यक्तिले उठाएको मुद्दाले गर्ने भएकाले आफूहरूले उठाएका मुद्दाहरूलाई घोषणापत्रले स्पष्ट पार्ने बताउनु भएको हो। यसपटकको निर्वाचनमा आवधिक निर्वाचन भन्दा अघि पार्टीबाट प्रधानमन्त्रीको घोषणा गर्ने अभ्यासलाई पार्टीभित्र विकसित गर्न खोजेको उहाँले बताउनुभयो। पौडेलले कांग्रेसको नेतृत्वमा देश बनाउने गरी आफ्ना मुद्दाहरूलाई स्थापित गर्ने दावी गर्नुभयो। त्यसैगरी उहाँले पार्टी सभापतिलाई मधेसमा उभ्याएर देश विकासको सुरुवात गर्न चाहेको धारणा राख्नुभयो।
मधेसबाट सर्लाहीका मतदाताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि हाम्रो विश्वास छ देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अगाडि बढ्नेछ। त्यसकारण नेपालभित्र सबै नेपालीको भावना प्रतिनिधित्व गर्नका लागि यो निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार प्रस्ताव गरेका छौँ। त्यसले मलाई लाग्छ देशलाई एकीकृत गर्न मद्दत गर्नेछ, नयाँ भावनाको सिर्जना गर्नेछ, मधेसको महत्त्वलाई अझ बढी स्थापित गर्नेछ, मधेसका मुद्दाहरूलाई अझ बढी प्रश्न पार्ने, प्राथमिकतामा राख्ने र चाहिँ मधेसका मुद्दाहरूका बारेमा ध्यान आकृष्ट हुने परिस्थिति बन्छ भन्ने विश्वासका आधार।
उहाँले पार्टी सभापति मधेसबाट निर्वाचित भएर आएपछि देश नयाँ संकल्पका साथ जोडिने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावी अभियानलाई तीव्र बनाउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका अध्यक्ष यादवले बिहिबार डाक्नेश्वरी नगरपालिका स्थित कटैया फत्तेपुरमा आयोजित कार्यक्रममा पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूसँग जानकारी लिनुभएको छ। सहभागीहरूले गाउँलाई जोड्ने सडकहरूको जर्जर अवस्था, सिंचाई अभाव, विद्यालयहरूमा शैक्षिक गुणस्तरमा कमी, भरपर्दो स्वास्थ्य सुविधा नरहेको, गरिबी तथा बेरोजगारी समस्याबारे जसपा अध्यक्ष यादव समक्ष गुनासो गरेका छन्। कार्यक्रममा अध्यक्ष यादवले सप्तरीको विकास तथा समृद्धिका लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। विगतमा सप्तरीका जनताबाट निर्वाचित हुँदा दूरगामी सोचका साथ शिक्षा, स्वास्थ्य र सडक निर्माण सम्बन्धी थुप्रै कामहरू गरेको उहाँले बताउनु भएको छ।
क्षेत्र नम्बर 3 मा अत्यधिक गरिबी, अशिक्षा र बेरोजगारी रहेको प्रति चिन्ता व्यक्त गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि जसपा नेपालका उम्मेद्वारहरूलाई भारी मतले जिताउन अध्यक्ष यादवले आह्वान गर्नुभएको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भीड लाग्छ। विद्यालय नपठाइएका साना बालबालिकालाई यसै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आ आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। उपत्यकाका भक्तपुर स्थित बोडेको सरस्वती मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। त्यस्तै उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा पूजा आजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँके जिल्लाको साबिक बेतहनी गाविस क्षेत्रका सरकारी नाममा कायम हुनुपर्ने जग्गा गैरकानूनी रूपमा व्यक्तिको नाममा दर्ता गराएको अभियोगमा 7 जना विरुद्ध मुद्दा दर्ता भएको छ। राज्यलाई करोडौं रूपियाँ बराबरको हानि पुर्याएको भन्दै आयोगले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। आयोगका अनुसार स्वर्गीय सुरता कुर्मीको नाममा रहेको जग्गा तत्कालीन मुलुकी ऐन अपुतालीको महल अनुसार नेपाल सरकारको नाममा कायम हुनुपर्ने अवस्था हुँदाहुँदै पनि आपसी मिलेमतो र योजनाबद्ध ढंगले झुट्टा सरजमिन मुचुल्का गाविसको सिफारिस तथा गलत निर्णयका आधारमा निजी व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ। सर्वोच्च अदालत तथा पुनरावेदन अदालत नेपालगञ्जबाट समेत अपुताली हक नपुग्ने भनी अन्तिम फैसला भइसकेको अवस्थामा ती फैसलालाई बेवास्ता गरी गैर कानूनी काम गरिएको आयोगको ठहर छ। अनुसन्धानका क्रममा मालपोत कार्यालय बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकृत ऋषिराम केसे, मालपोत अधिकृत अशोक कुमार भट्टराई, नायब सुब्बा तारा प्रसाद खनाल र कर्ण बहादुर पुन तथा साबिक बेतहनी गाविसका तत्कालीन सचिव मानबहादुर बोगटीले बदनियत राखी गलत लिखत तयार गरी गराई जग्गा दर्ता तथा दाखिल खारेज गरिएको देखिएको आयोगले जनाएको छ। साथै निजी व्यक्ति लीलावती कैराती र वीरेन्द्र कुमार कुर्मीले मतियारको भूमिकामा गैरकानूनी लाभ लिएको पाइएको छ। आयोगका अनुसार यस वर्षबाट यस कार्यबाट नेपाल सरकारलाई करिब रु 22,42,720 र 20,87,259 गरी विभिन्न चरणमा ठूलो परिमाणको आर्थिक हानि भएको छ। प्रतिवादीहरूको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 र 9 बमोजिमको कसोर ठहर गर्दै बिगो असुल कैद तथा जरिवाना सहितको सजाय माग दावी गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारमाथि परेका उजुरी जाँचबुझ गर्दा कैलाली क्षेत्र नम्बर 1बाट मनोनयन पत्र दर्ता गर्नुभएका रेशमलाल चौधरीको उम्मेद्वारी खारेज भएको निर्वाचन आयोगले जनाएको छ। सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 1, रौतहट जिल्ला क्षेत्र नम्बर 1 का 1, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का 2 वटा उजुरीको भने दाबी नपुगेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो।
रौतहटको उजुरी बुधबार नै दरपीठ भई उम्मेद्वारी कायम रहेको आयोगले जनाएको छ। उम्मेद्वारमाथि बुधबार दिउँसो 3 बजेदेखि जाँचबुझ सुरु भएको थियो। बिहिबार 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने निर्वाचन कार्यक्रम रहेको थियो। माघ 9 गते शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने समय तोकिएको थियो। देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालयबाट आयोगमा प्राप्त जानकारी अनुसार पुरुष 3088, महिला 396 र तेस्रो लिङ्गी 1 गरी 3486 को उम्मेद्वारी कायम भएको आयोगले जनाएको छ। यी मध्ये 4 जिल्लाका 5 उम्मेद्वारमाथि उजुरी परेको थियो। हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सड़क अन्तर्गत बकैया गाउँपालिका 11 आपचौरको मोडमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। बिहिबार दिउँसो भएको दुर्घटनामा पर्सा वीरगञ्ज महानगरपालिका 10 पानी ट्याङ्कीका 50 वर्षीय अनुराग श्रेष्ठको मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। जितपुर भन्ज्याङबाट ठिङ्गनतर्फ जाँदै गरेको बा प्र 03 001 क 0952 नम्बरको बल्गर ट्रकले म प्र 03 039 प 5644 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका श्रेष्ठलाई उद्धार गरी उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब परीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। मृतकको शव हेटौँडा अस्पतालमा राखिएको छ। दुर्घटनामा संलग्न ट्रक र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। भक्तपुरको मध्यपुर थिमी 2 सानो थिमी स्थित बाल सुधार गृहमा बिहिबार राति झडप भएको छ। बाल सुधार गृहका दुई समूहबीच भएको झडपका क्रममा सुधार गृहभित्र आगजनी र तोडफोड समेत भएको छ। झडपका क्रममा 13 जना घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी प्रकाश जगेबुले जानकारी दिनुभयो। झडपको खबर प्राप्त हुने बित्तिकै बाल सुधार गृहमा पुगेका प्रहरीमाथि नै दुवै समूहले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेको उहाँले बताउनुभयो। प्रवक्ता जगेबुले घाइतेलाई उपचारका लागि लैजाने प्रयास गर्दा प्रहरीबाट थुतेर घाइतेहरूलाई उल्टै बन्धक बनाइएको र प्रहरीको मोबाइल र सेट समेत खोस्ने काम भएको जानकारी दिनुभयो। बाल सुधार गृहमा 164 जना रहेकोमा 18 वर्षभन्दा माथिका 87 जना रहेको उहाँले बताउनुभयो। 18 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिलाई समेत बाल सुधार गृहमा राख्दा हिंसात्मक घटना दोहोरिएको हुन सक्ने प्रवक्ता जगेबुले उल्लेख गर्नुभयो।
छुट्याएर उहाँहरूलाई औषधि उपचारका लागि लानुपर्छ भन्दै गर्दा प्रहरीको हातदेखि उहाँहरूलाई थुतेर जबरजस्ती उहाँहरूले चाहिँ भित्र लगेर बन्धक बनाएको अवस्था, सँगसँगै प्रहरीको सेट र प्रहरीको मोबाइल समेत उहाँहरूले खोसेर लगेको र हाम्रो प्रहरी यहाँको युनिट इन्चार्ज भनौँ न, यहाँ बाल सुधार गृहको इन्चार्जलाई चाहिँ हातपात गरेको र टुआइसीलाई चाहिँ गेटदेखि बाहिर निकालेको र चाबी उहाँहरूले हातमा लिएको, कब्जा गरेको। त्यो अवस्थामा अब हामीलाई तत्काल बेलुका केही गर्नु पर्यो, उहाँहरूको रेस्क्यु गर्नु पर्यो भनेर यहाँको कर्मचारी टिम र हाम्रो युनिट इन्चार्जदेखि त्यो किसिमको रिपोर्टिङ भइसकेपछि हामी बेलुका आएर उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ, उहाँहरूको अवस्था के छ अलिकति गम्भीर होला, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले हामी सबै यहाँका भक्तपुरको प्रहरी टिम प्लस अन्यत्रदेखि थप मद्दत मगाएर के गर्न सकिन्छ कि रेस्क्यु गर्न सकिन्छ कि हामीले हरदम प्रयास गऱ्यौँ।
बाल सुधार गृहमा आगजनी र तोडफोड भएपछि त्यहाँ रहेकाहरूलाई सशस्त्र प्रहरीले अन्यत्र स्थानान्तरण गरेको छ। सुधार गृहमा भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको थिमी प्रहरीले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी देशैभर भइरहेको छ। यसै क्रममा कास्कीमा चुनावी आचार संहिता पालनमा कडाई गर्न थालिएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको अध्यक्षतामा बसेको कास्कीका कार्यालय प्रमुखहरूको बैठकले सबै कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा कर्मचारी एवं सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सामाजिक सञ्जालमा पूर्ण रूपले आचार संहिता पालना गराउने निर्णय भएको छ। निर्वाचन आचार संहिता 2082 अनुसार कर्मचारी, सुरक्षाकर्मी, शिक्षक, सार्वजनिक पद धारण गरेकाहरूले सामाजिक सञ्जालमा निर्वाचन सम्बन्धित पक्ष विपक्षमा आएका पोस्टलाई सेयर, लाइक र कमेन्ट गर्न नपाउने भनिएको छ।
प्रशासनले राजनैतिक दलका निर्वाचन सम्बद्ध कार्यक्रममा सहभागी नहुन समेत निर्देशन दिएको छ। निर्वाचन सुरक्षामा सुरक्षाकर्मी परिचालन गर्नुपर्ने भएकाले यस्तो व्यवस्था मिलाउन स्थानीय तहहरूलाई निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभएको छ। कारागारबाट भागेका कैदी र हिरासतबाट भागेका थुनुवालाई फर्काउन पनि पहल गर्ने निर्णय भएको छ। जिल्ला कारागार कास्कीमा अझै 157 जना कैदीबन्दी फर्किन बाँकी रहेको कारागार प्रशासक राजेन्द्र शर्माले जानकारी दिनुभयो। जेनजी आन्दोलनका बेला कास्की कारागारमा रहेका 773 जना मध्ये 616 जना फर्किसकेका छन्। जल तथा मौसम विज्ञान विभागले शुक्रबारदेखि शनिबारसम्म विभिन्न ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार शुक्रबारदेखि शनिबारसम्म विशेष गरी सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। वर्षासँगै उच्च हिमाली भूभागहरूमा मध्यम हिमपात हुने सम्भावना पनि रहेको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। वरिष्ठ मौसमविद वरुण पौडेलले आउँदो माघ 13 गते मंगलबार रातिदेखि फेरि सामान्य वर्षाको सम्भावना रहेको बताउनु भएको छ। यसअघि गएको हप्ता पूर्वी नेपालका ताप्लेजुङ लगायतका जिल्लाहरूमा सामान्य वर्षा र उच्च हिमाली भूभागहरूमा मध्यम खालको हिमपात भएको थियो। अहिले देशभर मौसम मुख्यतया सफा रहे पनि तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। शुक्रबारदेखि आउने प्रणालीले हुस्सु लागिरहेका तराईका जिल्लामा हुस्सु हट्नुका साथै वायु प्रदूषण पनि घटाउने मौसमविदले बताएका छन्। यस वर्षको हिउँदमा वर्षा र हिमपात कम हुनुको साथै तापक्रम औसतभन्दा माथि रहेको छ। अब अर्थ समाचार। धादिङको समग्र आर्थिक, सामाजिक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धन गर्ने उद्देश्यले 10औं धादिङ महोत्सव 2082 आयोजना हुने भएको छ। नीलकण्ठ नगरपालिकाको संरक्षकत्व तथा धादिङ उद्योग वाणिज्य संघको आयोजनामा माघ 15 देखि 25 सम्म नीलकण्ठ नगरपालिका 3 स्थित खुला मञ्च धादिङ बेसीमा महोत्सव सञ्चालन गरिने भएको हो। धादिङको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, पर्यटन, जलस्रोत तथा उद्योगको पूर्वाधार नारासहित आयोजना गरिने महोत्सवले जिल्लाको आर्थिक गतिशीलता बढाउने लक्ष्य लिएको छ। महोत्सव मार्फत जिल्लालाई औद्योगिक तथा व्यापारिक क्षेत्रका रूपमा विकास गर्नु, स्थानीय उत्पादनको बजार प्रवर्धन गर्नु, घरेलु तथा साना उद्योगलाई टेवा दिनु, कृषिलाई व्यावसायिक र आधुनिकतर्फ उन्मुख गराउनु तथा पर्यटन प्रवर्धनमा योगदान पुर्याउने उद्देश्य राखिएको छ। महोत्सवमा 1 लाख बढी दर्शकको सहभागिता हुने र करिब 5 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवमा 100वटा व्यापारिक स्टल, 20वटा घरेलु तथा साना उद्योग स्टल र 40वटा कृषि तथा अन्य उत्पादन स्टल रहनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिका विश्व स्वास्थ्य संगठनबाट आधिकारिक रूपमा बाहिरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्ष अघि सुरु गरेको बहिर्गमन प्रक्रिया हिजो जनवरी 22मा पूर्ण भएसँगै अमेरिका र संगठन बीचको 77 वर्ष लामो साझेदारी अन्त्य गर्नुभएको हो। सोझो दोस्रो कार्यकाल सम्हालेको एक वर्ष पुग्दा ट्रम्प प्रशासनले संगठनलाई बुझाउन बाँकी रहेको करिब 27 करोड डलर बक्यौता रकम समेत नतिर्ने अडान लिएको छ। कोरोना महामारीको समयमा संगठनले चीनको पक्ष लिएको र अमेरिकी सार्वभौमिकतामा हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै वासिङटनले यो कठोर कदम चालेको हो। अमेरिका बाहिरिएपछि WHOले आफ्नो कुल बजेटमा ठूलो अभाव खेप्नुपर्ने भएको छ। यसको असरस्वरूप संगठनले कर्मचारी कटौती र विश्वव्यापी स्वास्थ्य कार्यक्रमहरूमा 25% बजेट घटाउने तयारी गरेको छ। अमेरिकाले भने अब संगठन मार्फत नभई विभिन्न देशहरूसँग सिधै द्विपक्षीय सम्बन्ध गरेर स्वास्थ्य सहायता उपलब्ध गराउने स्पष्ट पारेको छ। यसले नेपाल जस्ता विकासोन्मुख देशका खोप अभियान र महामारी नियन्त्रण कार्यक्रममा दीर्घकालीन प्रभाव पार्ने जोखिम बढेको छ। अब खेल समाचार। पोखरामा शुक्रबारदेखि टाइगर कप राष्ट्रिय अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ।
प्रतियोगितामा महिलातर्फ 3 विभागीय टोली नेपाल प्रहरीको नेपाल पुलिस क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब तथा new diamond youth sports club र थाइल्याण्ड क्विन्स थाइल्याण्डले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसैगरी पुरुषतर्फ विभागीय टोली नेपाल प्रहरीको नेपाल पुलिस क्लब, नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब तथा पर्वत जिल्ला भलिबल संघ र माल्दिभ्स भलिबल एसोसिएसनले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन खेलमा महिलातर्फ न्यू डायमन्ड र त्रिभुवन आर्मी क्लब खेल्दैछन्। पुरुषतर्फ त्रिभुवन आर्मीले माल्दिभ्स भलिबल एसोसिएसनसँग खेल्नेछ। यसैगरी भोलिको तेस्रो खेलमा घरेलु टोली गण्डकी प्रदेश भलिबल संघले सशस्त्र प्रहरीको एपीएफसँग खेल्नेछ। प्रतियोगिता माघ 17 गतेसम्म सञ्चालन हुनेछ। छैटौं संस्करणको उपाधि जित्ने महिला तथा पुरुष टोलीले सम्मान स्वरूप 6,66,666 रुपैयाँका साथै ट्रफी र मेडल पुरस्कार प्राप्त गर्नेछन्। त्यसैगरी उपविजेताले 3,66,666 रुपैयाँ तथा तेस्रो हुने टोलीले 1,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। यसैगरी सर्वोत्कृष्ट खेलाडीले नगद 26,666 प्राप्त गर्दा अन्य विधागत महिला तथा पुरुष उत्कृष्ट हुने खेलाडीले सम्मान स्वरूप नगद 11,666 का साथमा ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। पाँचौं संस्करणको टाइगर कपमा पुरुषतर्फ नेपाल पुलिस क्लबले जितेको थियो भने महिलातर्फ आयोजक टोली टाइगर ग्रुपले पहिलो पटक उपाधि जितेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्माणाधीन संसद भवनबारे प्रधानमन्त्री कार्कीको चासो, जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा भएको प्रगतिबारे जानकारी। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक, उच्चस्तरीय जाँचबुझ आयोगको म्याद थप गर्ने निर्णय। वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने कांग्रेसका महामन्त्री घिमिरेको उद्घोष, विशेष महाधिवेशनपछि पार्टी एकजुट भएको दावी। विश्व स्वास्थ्य संगठनबाट अमेरिका आधिकारिक रूपमा बाहिरियो, चीनको पक्ष लिएको र अमेरिकी सार्वभौमिकतामा हस्तक्षेप गर्न खोजेको आरोप। र शुक्रबारदेखि टाइगर कप महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरामा सुरु। छैटौं संस्करणको उपाधि जित्नेले 6,66,666 रुपैयाँ पाउने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।